कम्प्लिट छ, 17 वटा चाहिँ पार्सियल रूपमा कम्प्लिट छ र 32% चाहिँ कम्प्लिट भएको छ। यसमा चाहिँ कमिटेड चाहिँ ओभर कमिटेड गर्यो, तर डेलिभर गर्दाखेरि चाहिँ अन्डर डेलिभर भयो भन्ने हाम्रो निष्कर्ष हो। प्रमिस चाहिँ ठुल्ठुलो गर्ने, तर त्यसको प्रमिस फुलफिल गर्नलाई त्यो राज्यको क्षमता कति हो, त्यसमा चाहिँ सुरुमा त्यसमा आकलन गरेन हामीले प्रमिस फुलफिल गर्न सक्छौँ कि सक्दैनौँ भनेर। केही छ? अख्तियारको कर्मचारीलाई 9 घन्टासम्म थुनेर राखिदिने, के गरेर खुट्टा भाँचिदिन्छौँ भन्ने, त्यसले त हाई हाई वा वाइ त अभियसली बढ्छ नि त। तर एउटा राज्यमा हिजो चुनाव जित्नलाई उहाँहरूले भन्नुभयो, त्यसमा प्रब्लम होइन, तर सरकारमा आइसकेपछि त्यसले भन्नु, त्यसले कति असर पर्छ त्यसको एनालाइसिस नगर्नु भन्नु चाहिँ प्रब्लमेटिक हो भन्ने कुरा हो। फेसबुक लाइक यो त छँदैछ, यो चाहिँ यो चाहिन्छ पनि। क्रिमिनल जस्टिसमा चाहिँ बेसिक त्यो एउटा प्रिन्सिपल हो कि सुरुमा तपाईँले प्रधानमन्त्री कार्यालयमा 9-9 घन्टासम्म थुनेर प्राइम मिनिस्टर शाहले अहिलेसम्म पनि एकचोटि ऱ्यान्डम गरेर त्यो question answer out of nowhere गरेर बोल्नुभयो, तर फर्मल एड्रेस पार्लियामेन्टमा यो 100 डेजमा एकचोटि पनि गर्नुभएको छैन। अकाउन्टेबल नहुनु हो, ट्रान्सपेरेन्ट नहुनु हो। त्यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ कि यो 100 दिनमा सरकार राष्ट्रपतिले गर्नुभयो, प्रधानमन्त्रीले गर्नु भएन। त्यो हाम्रो संस्कार थियो, लोकतान्त्रिक संस्कार थियो। गणतन्त्र पछि बनेको सबै सरकारहरूले चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने चलन थियो, त्यो पनि गर्नु भएन उहाँले। हेलो सरकार जस्तो पुरानो प्लेटफर्मलाई एक्टिभेट गरिएको छ। जस्तै अरू भनेको चाहिँ सिटिजनले D+ हो, सरकारलाई रेट गर्नको लागि दिँदाखेरि एभरेज चाहिँ 3.58 आएको छ, त्यो पनि लगभग लगभग 4 भयो, हाम्रो एसेसमेन्टसँग मिल्यो। राष्ट्र प्रतिनिधि सभा नियमावली पास गर्ने बेला
भन्नुभयो, अब हामीले
सोसाइटीमा एउटा खालको कल्चर चाहिँ इस्टाब्लिस भएको छ, which is एकदम कन्सर्निङ, अनि अ लट अफ क्राइसिसहरू चाहिँ रिजल्ट भइरहेको छ। अनि if it sustains, society एकदमै एकदम निर्दयी नराम्रो फेजमा चाहिँ जान्छ। अनि I think this is not just because this new party leading this government, तर it's a political
मान्छे निरन्तर असेसमेन्ट गर्ने, निरन्तर फिडब्याक दिने, त्यसले चाहिँ त्यो विद्यार्थीको अबिलिटी चाहिँ राम्रो हुँदै जान्छ, न कि अन्तिममा त्यसको चाहिँ समेटिभ, जो चाहिँ वर्षको अन्त्यमा समेटिभ चाहिँ असेसमेन्ट गर्ने भनेर भनिन्छ। त्यसले गर्दाखेरि त्यो पाटोमा यो निरन्तर चाहिँ असेसमेन्ट सिस्टम सिएएस भनेर भनिन्छ, त्यो यो प्र्याक्टिस चाहिँ राम्रो लाग्छ। तर फेरि अघि पनि अलिअलि चर्चा गरियो, 100 दिन कुनै पनि एउटा सरकारको लागि enough, we do not have enough sample size, 100 दिन इनफ स्याम्पल साइज चाहिँ होइन।
र सबैलाई अभिवादन पनि, नमस्कार पनि। वास्तवमा अहिले अब सदनको प्रतिनिधित्व गरिरहेको पार्लियामेन्ट मेम्बर, अहिले मेरो आवाजहरू सदन, सडक सबै ठाउँमा छ, कति वाच गर्नुभएको छ। अहिले मैले प्रेजेन्टेसन हेर्दाखेरि तपाईँहरूले मूल्याङ्कन गर्नुभयो नम्बरमा, मैले चाहिँ त्यो नम्बर जनतालाई छोडिदिन्छु, तपाईँहरूको माझमा छोड्छु होइन, तपाईँहरूले कति कति नम्बर दिनुहुन्छ। तर मेरो दृष्टिकोणले म आफै 25 इयर्स सोसल मुभमेन्टबाट आएको हुनाले सरकारको 100 दिन पूर्ण असफल भनेर मेरो एउटा आर्टिकल भर्खरै हिजो मात्रै आइपुगेको छ। यो साजिदा सिद्दिकीमा सेयर पनि गरेको छ, एकचोटि पढ्नु होला। मैले यसरी लिएको छु, अब यसको व्याख्या त पछि गरौँला, जस्ट उहाँको क्वेरीमा मेरो एन्सर चाहिँ सरकारको 100 दिन पूर्ण असफल भनेर भने र किन भन्नुहुन्छ भने पछि चाहिँ यसमा जान्छु।
रियालिटीलाई हेर्दै गर्दा तपाईँ जुन दलको प्रतिनिधित्व गरेर अहिले संसदमा हुनुहुन्छ, त्यो चाहिँ जनमतको हिसाबले एकदमै सानो छ, सङ्ख्यामा एकदमै सानो छ र भने अर्कोतर्फ चाहिँ झन्डै दुई तिहाईको शक्तिशाली सत्ता पक्ष छ। यस्तो अवस्थामा तपाईँको voice as a parliamentarian voice र तपाईँको भूमिका चाहिँ कति चुनौतीपूर्ण देखिरहनु भएको छ?
धन्यवाद। चुनौतीका सवाल भन्दा पनि अब सक्सेसको पाइलाहरू कति छन् भनेर अगाडि बढ्नुपर्छ र म जहिले पनि आफूलाई एकदमै पोजिटिभ भ्यूबाट हेर्ने त्यस्तो पर्सन हो। मैले भन्छु कि मेरो दिमागमा यस्तो म्याग्नेट छ जसले पोजिटिभ सोच्यो भने पोजिटिभ लिन्छ, नेगेटिभ सोच्यो भने नेगेटिभ लिन्छ। त्यस कारणले म एकदम पोजिटिभ भ्यूबाट जाँदा अहिले मेरो संसदको पहिलो यात्रा हो, तर संसद मभन्दा टाढा होइन, किनभने पहिल्यैदेखि म त पोलिटिसियन पनि हो होइन, नेकपा एमालेको म सिसिएम हो, केन्द्रीय सदस्य हो, 10औँ र 11औँ, र अहिले मान्नेको हैसियतले यहाँ आएको छु।
त्योभन्दा अगाडि म 25 इयर्स सोसल मुभमेन्टमा, यानि म जहाँ जसरी ठोकिए पनि देश र जनताकै बिचमा ठोकिन्छु र देशको सवाल, जनताको सवालमा जाँदा आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक यो चारवटा पिल्लर छ। यो चारवटा पिल्लरलाई लिएर हिँडिराखेको अवस्थामा सदनमा पनि यही कुराहरूमा बहस भएको छ। देशका सवालमा, जनताको सवालमा, बर्डरको सवालमा, होइन, ह्युमन राइट्सको सवालमा, अहिले अर्थका कुरामा चाहिँ र त्यो सँगसँगै हरेक नागरिकले बाँच्न पाउने अधिकारलाई लिएर, यानि संविधानले लेखेका धारा उपधारा र मौलिक हकले दिएको अधिकारलाई सुनिश्चित गरेर अगाडि बढ्नुपर्छ। मेरो सरकार त त्यसरी जानु पर्यो नि।
तिम्रो सिस्टमिक चेन्जमा हाम्रो इन्भेस्ट हुनु पऱ्यो। कति सिस्टमिक चेन्जको लागि हाम्रो इन्भेस्टमेन्ट छ? छैन नि त। हामी मेरिटमा गएर चाहिँ एउटा खालको सुटेड बुटेड एकदम nice looking guy or person होइन, अनि एकदमै ल्याङ्ग्वेजमा प्रोफिसियन्सी भएको मान्छेहरू खोजिराखेको छौँ। तर त्यो वादी समुदायलाई त्यहाँ पुग्नको लागि do we invest? Are we interested to invest that much of time, that much of energy? We are ready to wait or not? एउटा इन्डिजिनियस मान्छे जो चाहिँ आफ्नो ल्यान्डलाई छोड्नु परिरहेको छ, त्यो मान्छेलाई आएर स्टेट सिस्टममा आएर तिमी चाहिँ इक्वालिटी फिल गर भन्नको लागि are we ready? त्यो रियालिटीमा हामी रिफ्लेक्ट गरेको छ कि छैन भन्ने कुराले चाहिँ ल्याउँछ। सो it's very एकदम privileged talk and we need to unpack that. अनि एउटा पोइन्टमा पुगेला, everything will be in same place अनि एकदम फेयर प्लेस, अनि त्यतिखेरमा चाहिँ मेरिटोक्रेसीको कुरा गर्न maybe it might sound valid त्यतिखेरमा।